नमस्कार। वर्तमानमा हामी दार्जिलिङ पहाड दुईवटा समस्याहरूले जुझिरहेका छौँ। अविरल वर्षाको कारणले गर्दा व्यापक मात्रामा धनजन अनि जग्गा जमिन, घर, बाटोघाटोको क्षति भइरहेको छ। नदी नालाको जलस्तर बढेर धेरै भयावह स्थिति सामना गर्न परिरहेका छन्। आज रङ्गित नदी टिस्टा नदीको जल प्रवाहमा, जल स्तरमा धेरै बढोत्तरी भएकोले गर्दाखेरि कहीँ कतै गत वर्ष 4 अक्टोबरमा जुन घटना टिस्टामा आए, भयावह स्थिति पैदा गरेका थिए, त्यही दोहोरिन त होइन भन्ने एकदमै प्रबल सम्भावनाहरू देखिरहेका छौँ। अनि यस प्राकृतिक प्रकोपलाई लिएर, यो प्राकृतिक जुन प्रकारको आपदालाई लिएर तपाईँहरू सबै सुरक्षित रहनुहोस् अनि एकाअर्का र गाउँघरलाई पनि सुरक्षित राख्नुहोस्। कुनै प्रकारको यस्तो घटना घट्ने सङ्केत पाए या सम्भावना रहे नजिकका सम्बन्धित निकायका अधिकारीहरूलाई झट्टै सम्पर्क गरेर सूचना दिइहाल्नुहोस् र यही तपाईँहरूलाई भन्न चाहन्छु। अनि अहिले घडी एकदमै हामी यस्तो स्थितिमा छौँ जुन वर्षा अहिलेसम्म रोकिएको छैन अनि हुनसक्छ, आशा साँचौँ, भगवान्लाई प्रार्थना साँचौँ कि चाँडोभन्दा चाँडो यो वर्षा रोकियोस् अनि अझ बढी दुर्घटनाहरू या प्राकृतिक प्रकोप या क्षति नहोस्, यही भगवान्प्रति हामी प्रार्थना साँचौँ। अर्को कुरो हो दार्जिलिङ पहाडको चिया कमानका श्रमिक अनि कर्मचारीहरूको बोनस सम्बन्धी धेरैपल्टसम्म पहाडका विभिन्न राजनीतिक दलका ट्रेड युनियनकाहरूले सभा राखे अनि सभामा 8.33, 8.33% बोनसबाट सुरु भएको सभा हिजो डागापुरमा 13 प्रतिशतमा आएर रोकिए। कुनै चूडान्त निर्णय भने लिएको छैन। अनि पुनः फेरि पुनः भोलिको दिन आइतबारको दिन डागापुरमा श्रमिक भवनमा यही बोनस लिएर अघिल्लो सभा हुने हिजो हामीले सुन्न पायौँ। भोलिको सभालाई म अगावै शुभेच्छा शुभकामना दिन चाहन्छु। हाम्रो श्रमिक अनि कर्मचारीले 20% बोनस पाएको हुनुपर्छ। यो तपाईँ हामी सबैको माग हो अनि चाहना पनि हो। दार्जिलिङ जिल्ला अधीनस्थ सिलगढी स्थित डागापुर श्रमिक भवनमा जुन प्रकारले सरकारले बोलाएको तीनवटा सभामा कुनै निष्कर्ष नहुँदाखेरि ती तिनवटा सभामा पहाडका विभिन्न राजनैतिक दलका ट्रेड युनियनहरूका एउटा जोइन्ट फोरम जुन गठन गरिएको छ, उनीहरूका प्रतिनिधिहरूले भाग लिए। 8 घन्टा 10 घन्टासम्म बहस भएको पनि हामीले देख्यौँ। अनि साथसाथै विभिन्न राजनैतिक दल, सङ्घ संस्था, श्रमिकहरूले पनि अनि गैर राजनैतिक व्यक्तित्वहरूले, सामाजिक कार्यकर्ताहरूले पनि डागापुरमा यस्ता टन्टलापुर घाममा पिल्सिँदै भए पनि चिच्याउँदै कराउँदै श्रमिकहरूले न्याय पाउनुपर्छ, उनीहरूको हक र अधिकार हामी दिलाउँछौँ भनेर 8-10 घन्टा बाहिर बसे। यी टन्टलापुर घाममा यसरी भोक विलास अनि तिर्खा नभनिकन जसले पनि त्यहाँ गएर आन्दोलन गरिरहेका छन्, उनीहरूलाई मेरोबाट हार्दिक धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। एउटा कुरो यो भन्न चाहन्छु कि जो ट्रेड युनियनका नेतृत्वहरू भित्र बसेका छन् सभामा, उहाँहरू पनि 8-10 घन्टा बस्नुहुन्छ, तर उहाँहरूलाई बाहिरको टन्टलापुर घाममा पिल्सेको अनुभव भने भएको छैन। कारण भित्र त एयर कन्डिसन हुन्छ, एसी हुन्छ, समय समयमा चिया पनि पाइन्छ, बिस्कुट पाइन्छ, तर बाहिर बस्नेको जुन अवस्था छ त्यो अवस्थाले मलाई एकदमै विचलित बनाएको छ। तरै पनि भोलिको सभा सफल होस्, 20%मा आओस् अनि भोलिको सभा अन्तिम पनि रहोस्, म यो चाहन्छु। म तपाईँहरूलाई यो भन्न चाहन्छु, अहिले घडी कसैलाई विरोध गर्नु होइन, एकअर्कामा हामी विरोधमा नजाउँ। कसैलाई बढाइ चढाइ गर्ने पनि समय होइन। कसैको नेताको नाममा त्यहाँ जिन्दाबाद त मुर्दाबाद भन्ने समय पनि होइन। अहिले घडी हाम्रा ती निमुखा श्रमिक सन्तानको निम्ति तपाईँ हामी एकमुष्ट भएर आवाज उठाएर उनीहरूको अधिकार दिलाउने समय हो। अहिले घडी हप्ता दिन भयो, धेरै सञ्जाल माध्यममा एक राजनैतिक दलले अर्का राजनीतिक दल या एक नेताले अर्को नेतालाई दोषाइरहेको। अनि अर्को कुरो, यो सेटिङ भन्ने शब्द धेरै आउँदैछ, यो सबै बन्द गर्नुहोस्। सेटिङ भयो भएन यो त मैले पनि अस्ति भनेको थिएँ। अब यस घडी एकअर्कालाई नदोषाएर तपाईँ हामी एक हुने बेला आएको छ। आज योभन्दा अगाडि यिनै पहाडका चिया कमानका मालिकहरू जो तराई र डुवर्स, हाम्रै दार्जिलिङ जिल्लाको तराई र डुवर्सका पनि मालिकहरू हुन्, आसामका पनि मालिकहरू हुन्। आसाममा पनि चिया कमानहरू छन्, यिनै मालिकहरूका छन्। र तराई र डुवर्समा धेरै 2 हप्ता अगाडि नै 16%मा उहाँहरू सिलमोहर लगाइसके। आसाममा आसाम सरकारको, राज्य सरकारको पदक्षेपमा 4 सेप्टेम्बर 2024 का दिन सम्पूर्ण चिया कमानको श्रमिक अनि कर्मचारीलाई 20% दिनुपर्छ भनेर सिलमोहर लगाएर अधिसूचना पनि जारी भइसक्यो। सायद पाउन पनि थाल्यो होलान्। अनि आसाममा जति पनि चिया बगानहरू छन् त्यहाँका कर्मचारी अनि श्रमिकहरूले मोठ दुर्गा पूजाको बोनस भनेर दिएको छ। दुर्गा पूजाको बोनस त्यो अधिसूचनामा दुर्गा पूजा लेखिएको छ, हाम्रो जस्तो दसैँ भनिएको छैन। दसैँ पनि दुर्गा पूजै हो, तर हाम्रो चाहिँ शब्दमा अलिकति परिवर्तन मात्र छ। दुर्गा पूजाको गिफ्ट भनेर राज्य सरकारले दिइसकेका छन् र त्यसमा 20% उहाँहरूको निर्णय भएर पनि अधिसूचना जारी भएको छ। अब 20%ले त्यहाँका सम्पूर्ण आसामका चियाबारीका कर्मचारी अनि श्रमिकहरूले जम्मा मालिक पक्षबाट 78 करोड, 78 करोड 13 lakhs, 78 crore 13 lakh रुपियाँ खर्च हुन्छ योपालि। अब त्यहाँनिर यतापट्टि बङ्गालमा आउँदाखेरि सिलगढी तराई र डुवर्सले 16% पाउँदैछ, तर हाम्रो भने 8.33देखि बल्ल बल्ल 13मा आयो, त्यो पनि फाइनल भएको छैन, निर्णय कुनै चूडान्त निर्णय भोलि उयो। आज म भन्न चाहन्छु तपाईँहरूलाई, यसको प्रमुख कारणहरू धेरै छन्। के सम्झौता भयो, गोप्य भयो होला या उयो भयो होला, यो सबै एउटा हेर्नुहोस् चालहरू हुन्छ यहाँ। म त बारम्बार भन्ने गर्छु, म त पसेर निस्केको व्यक्ति हो, मलाई याद छ, थाहा हुन्छ। अनि मलाई यो पनि शङ्का हुन्छ कि जति बेला मैले देखेको दृश्यहरू फेरि पनि दोहोरिँदै होला। अनि म जे पनि बोल्छु एउटा पुख्त सबुत लिएर बोल्न चाहन्छु। योपालिको जुन बोनस हाम्रोमा नबढ्नुको मुख्य कारण तीनवटा छन्। ती तीनवटा अहिले त्यो सभामा राखिएको पनि छैन। त जो पनि सभामा जान्छ, जो पनि बोल्छ, जसलाई पनि अनुमति हुन्छ, या जसलाई पनि चिठी काटेर बोलाउँछन्। अब हामीलाई त बोलाउने होइन, किन हामी ट्रेड युनियनको होइनौँ र कतिजना हाम्रो ट्रेड युनियनका छन्, उहाँहरूलाई पनि बोलाएको छैनन्। एकजना एउटा ग्रुप छ SPEU, उहाँहरूलाई बोलाएन। हिजो मैले वन्दना बहिनीहरूलाई देखेँ, उहाँहरूलाई पनि बोलाएको छैन। त्यसले गर्दा उहाँले जब सरकार पक्रिन्छ त्यो 8देखि 9वटा ट्रेड युनियनहरूलाई काटिन्छ चिठी अनि उहाँहरू जान्छ। उहाँहरूलाई यो पुख्ता ज्ञान हुनुपर्ने अनि ज्ञान पनि छन् भने पनि किन बोल्नु नभएको, बाध्यता होला। र आज म तपाईँहरूको अगाडि म भन्न चाहन्छु, तिनवटामा तिनवटा भन्नु म बोल्न सक्दिनँ, तर आज एउटा कुरो या दुईवटा कुरो म राख्न चाहन्छु। त्यसो के भने अस्ति पनि मैले एक हप्ता अगाडि मेरो भिडियो यसरी नै प्रेस वार्ता जारी गरेको थिएँ। त्यसमा मैले यो भनेको थिएँ कि यहाँ बोनसको नाममा अशान्ति सृजना गरेर एउटा ठुलो चलखेल हुनेवाला छ भनेको थिएँ। एक हप्ता अगाडि मेरो एक हेर्नुहोस्, यो बोनस सम्बन्धी मात्रै बोलेकोमा त्यसमा मैले भनेको छु। अनि त्यो चलखेल मध्येमा एक चाहिँ यो हो कि गोप्य रूपमा दार्जिलिङ पहाडको कतिपय बगानहरूमा आइटिसी ग्रुप अफ होटेल्सले म्यापिङ गरिसकेको छ। उनीहरूले ती गार्डनहरूमा 5 स्टार होटल अनि रिसोर्ट बनाउन चाहन्छन्, जसकोबाट अनुमति लिनुपर्छ। उनीहरूसँग अगुवै बैठक बसिसकेको छ। अब यहाँनिर केवल एउटा बहाना चाहिएको छ कि यहाँ अशान्ति होस्, त्यो अशान्तिको आधारमा कमान बन्द भएर जाओस् अनि त्यो कमान बन्द भएको खण्डमा आइटिसी ग्रुप अफ होटेल्सले आफ्नो काम गर्न सकोस्। यो हो एउटा कारण। र आज म तपाईँहरूलाई के भन्न चाहन्छु भने भोलिको सभामा तपाईँहरूले डिपिए र आइटिएलाई प्रेसर गर्नुहोस्, भनिदिनुहोस् विनय तामाङले त ITC group of hotels and उयसको कुरा गर्दै थियो कि यो सत्य हो भनेर। यो एउटा मेरो तपाईँहरूलाई एउटा होमवर्क दिँदैछु म, किनभने म त्यहाँ आउनु भएको भए या मलाई बोलाइएको भए या आधिकारिक रूपमा मैले त्यहाँ पस्न मलाई अधिकार भए म यो कुरो मेरो मुखबाट भन्नेवाला थिएँ। युक्रेन र रसियाको लडाइँ माइन्ड डाइभर्ट गर्नको निम्ति मात्रै राखेको विषय हो मालिक पक्षले। जुन प्रकारको लस देखाइँदैछ यो तपाईँहरूको माइन्ड डाइभर्ट गर्नको निम्ति हो। वास्तवमा तीनवटा कारणहरू छन् जसले अप्रत्यक्ष रूपमा दार्जिलिङ पहाडको चिया उद्योगमा नकारात्मक असर पराउँदै जाँदैछ। आज दार्जिलिङ पहाडको 1.66 मिलियन केजी पोहोर साल बिक्री भएको छ 2022-2023 को फिस्कल इयरमा। हामीले बोनस पाउँछौँ 2023 को पाउँछौँ, एक वर्ष अगाडिको पाउँछौँ। आज त्यो बिक्री भएको भनेको यहाँ लोकल मार्केटको कुरा गरेको होइन, जो चाहिँ वर्ल्ड मार्केटमा चाहिँ 1.66 मिलियन केजी बिक्री भएको छ त्यो फिस्कल इयरमा। अनि रेट पनि वर्ल्ड मार्केटको रेट पनि राम्रो छ। तर आज कसरी लस भयो फेरि? हामीले 2023 को मागेको 24, मैले अस्ति पनि भनेको थिएँ, एउटा वेदरले पनि फेभर गरिरहेको छ। यहाँनिरको कुनै प्रकारको अशान्ति भएको छैन, कुनै प्रकारको झैझगडा भएको छैन, केही प्रकारको स्ट्राइकहरू पनि भएको छैन। तब सम्पूर्ण कुरो सामान्य रूपले चलिरहेको समय कसरी चाहिँ यो नोक्सान भयो? युक्रेन र रसिया त बायर होइन, मैले अस्ति पनि भनेको थिएँ, लार्जेस्ट बायर त जर्मनी हो, सेकेन्ड लार्जेस्ट बायर जापान हो, त्यो बाहेक अन्य देशहरूले लान्छ। र अस्ति फेरि झैझगडा हुँदै थियो कि कुनै कसको पालामा कति पायो अरे, कतिको कति पायो अरे। म 2007 भन्दा अगाडिको तपाईँहरूलाई पर्सेन्टेज म राख्न चाहदिनँ र तपाईँहरू आज नै मैले यो भिडियो जारी गरेको कारण चाहिँ भोलि सभा छ र तपाईँहरू जाने जनप्रतिनिधिहरू जो पनि छ त्यहाँ ट्रेड युनियनको, तपाईँहरूले पनि हातमा कागज बोकेर जानुहोस्। 2007 सालदेखि कति कति पाएको छ, प्रोडक्सन कति कति भएको थियो, के रेट थियो, त्यो तपाईँहरूले बोकेर जानुपर्छ नि। जब मैले 2018मा म चेयरम्यान थिएँ। मालिक पक्षहरू त कलकत्ताबाट लेदर बुक लिएर आएको थियो। टाँसी दाजुको होटल टिबेटमै मैले भेटेको। त्यो दिन मेरो सुकेत मुनिपट्टि मजुवामा एउटा प्रोग्राम थियो, स्कुलको के अरे फाउन्डेसन स्टोन र बाटोको फाउन्डेसन गरेको थिएँ। बेलुकी त्यहाँनिर मैले तिनीहरूलाई त्यहाँ बोलाएको थिएँ। उनीहरू बाई फ्लाइट ल्याएर मलाई देखाएको थियो नाफा र नोक्सान। त्यति बेला मैले मागेको थिएँ यो कुरोहरू। तपाईँले माग्नुहोस् न, मुखले हुँदैन, कागज माग्नुहोस् न, कागज पो बोल्छ त, मुख होइन। र म तपाईँहरूलाई जानकारी दिन्छु अनि तपाईँहरू सँगसँगै सबैलाई जानकारी दिन चाहन्छु। 2007देखिको यता हेर्नुहोस् है, मेरोमा कागज छ, त्यसले गर्दाखेरि मैले बताएको। चिया कमानको ग्रेड हुन्छ, ग्रेड एमा कतिवटा कमान छ पहाडमा, ग्रेड बीमा कतिवटा छ, ग्रेड सीमा कतिवटा छ, ग्रेड डीमा कतिवटा छ। त 2007मा जब बोनस पाइयो, त्यो बोनस ग्रेड ए का कमानहरूले 12.60, 12.60% पाएको छ। त्यस्तै प्रकारले ग्रेड बीले 11.60% पाएको छ, ग्रेड सीले 10.60% पाएको छ, ग्रेड डीले 9.25% पाएको छ 2007 सालमा। 2008 सालको आधिकारिक यसरी प्रिन्टेड रिपोर्ट आएको छैन, तथापि त्यस समय 8.33 को आधारमा बन्ने सुरु भएर पाएको छ, त्यसको आधिकारिक यहाँ आएको छैन। 2009मा ग्रेड एले का कमानहरूले 15% पाएको छ भने ग्रेड बीले 13%, ग्रेड सीले 12%, ग्रेड डीले 10.25%, 10.25% पाएको छ। 2010मा एबिसी ग्रेडका कमानहरूले स्ल्याबमा 20% पाएको छ भने ग्रेड डीका कमानहरूले 17% पाएका छन्। 2011मा 20% पाएका छन्, 2012मा 20% पाएका छन्, 2013मा 20% पाएका छन्। यसमा ग्रेड छुट्याएन, सबैलाई एकै समाजमा दिएको छ। 2014मा 20%, 2015मा 20%, 2016मा 20%, 2017मा 19.75% छ। अब 2018मा 20% पायो। अघि मैले कुरा गर्दै थिएँ, किन भन्दाखेरि 2017मा त 105 दिनको के अरे स्ट्राइक थियो र पनि 2017को आन्दोलनले हानि हुँदाहुँदै पनि, लस हुँदाहुँदै पनि 2018मा 2017को बोनस 2018मा तानिन्छ र 18मा 20% पाएको थियो मेरो समयमा। त्यति बेला मैले मागेको थिएँ तिमीहरूलाई कसरी लस हुन्छ भनेर, त्यसमा एउटा डरलाग्दो कुरो उठाइदिएको थिएँ। त्यसले गर्दाखेरि उनीहरू झ्याप्पै भएको थियो, झ्याप्पै भएको थियो। आज पनि मेरो त्यो ब्रह्मास्त्र मेरोमा छ, त्यो उठाइदिउँ भने के हुन्छ? धेरैजना नेताहरू पनि पर्छ है त्यसमा फेरि, त्यो उठाएपछि चाहिँ धेरैजना लोकल नेताहरू पनि पर्छन् फेरि। त्यसले गर्दा 2018मा पनि भयो। 2019मा जति बेला म जिटिए चेयरम्यानबाट निस्किएको थिएँ, दसैँ छेकामा नदिँदाखेरि 11%देखि 13%सम्म मात्रै आउँदाखेरि म दसैँको छेकामा मैले आमरण भोक हडताल दार्जिलिङको सुपर मार्केटमा एक्लै बसिदिएको थिएँ। सबैले मलाई मूर्ख भन्यो कि दसैँको छुट्टी भइसक्यो, अब कहाँ यहाँ लेबर कमिसनमा मिटिङ हुन्छ, कहाँ सरकारले बोलाउँछ, नम्बर त बन्द भइसक्यो। तर म बसिदिएँ। बसे पश्चात मिटिङ चल्दै थियो, जोइन्ट फोरम नै हो, यही जोइन्ट फोरम हो। त्यसमा अमर लामा दाजु पनि थियो, अहिले चाहिँ गएको छैन अमर लामा दाजु। गयो 11 तारिकको दिन छुट्टीमा पनि नबन्नामा बोलाएको थियो के अरे हाम्रो कलकत्ताको लेबर मिनिस्टरले, मलय घटकले। अनि उहाँ त्यो मिटिङमा म यहाँ सिकिस्त थिएँ, त्यति बेला 20%मा पास भयो। तर केशवराज पोखरेल भाइले एउटा कागज लिएर आउनुभयो, दाजु 20%मा पास भयो तर दुई किस्तीमा भनेर 12 र 8को देखाउँदा चाहिँ तपाईँले त्यो दिनको भिडियो हेर्नुहोस्, मैले फ्याँकिदिएको छु त्यो कागज, फाइल फ्याँकिदिएको छु। मलाई एक किस्तीमा हुनुपर्छ भनेको थिएँ, तर मैले त्यो भन्दा नभन्दा उता चाहिँ साइन गरिसकेको रहेछ दुई किस्तीमा 20-20%। त्यसले गर्दाखेरि 2019मा 12 र 8 गरेर 20% पायो। 2020मा 20% पायो, दुई किस्तीमा पायो 15 र 5 गरेर। 2021मा पनि 20%ै पायो, 15 र 5 गरेर पायो। 2022मा 19% पायो, किस्तीमा पाएन, 19%ै दियो। 2023मा गत वर्ष यो अघिल्लो साल 16% पाएको छ। यो हो सही आँकडा। तपाईँहरूले 2007देखि 2023सम्मको हाम्रो श्रमिकहरूले पाएको बोनसको आँकडा हो। र अब तपाईँहरूले भोलि म चाहन्छु सफल होस्, हाम्रो 20% पाउन सकौँ। र हिजो कहाँ कहाँ मैले सोसियल मिडियामा देखेँ कि आइतबारको मिटिङ सक्सेस भएन या सफल भएन र मालिक पक्षले 20% दिन सकेन भने पहाडमा अनिश्चितकालीन बन्द भनेर सुनियो। र यो सायद आधिकारिक आएको छैन, तर भोलि आउँछ भन्ने, भोलि भएन भने चाहिँ घोषणा गरिने भन्ने त्यहाँ सोसियल मिडियामा देखियो। र यदि यो कुरोलाई हामीले सत्य मान्नु हो भने आज जोइन्ट फोरममा ती दुई राजनैतिक दलहरू छन् जसको ट्रेड युनियनहरू आज जोइन्ट फोरममा छन्, उनीहरूले भनेका छन् कि अनिश्चितकालीन पहाड बन्द। र अब त्यो जोइन्ट फोरममा जुन ट्रेड युनियनको आफ्नो राजनैतिक दुई दलहरू छन् जसले जहिले तहिले आजसम्म पहाड बन्दलाई विरोध गरिरहेको छ, ती हुन् अल इन्डिया तृणमूल कङ्ग्रेस अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा। के सोमबार दिनदेखि सम्भवतः घोषणा गरिने अनिश्चितकालीन बन्दलाई भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले समर्थन देला, अल इन्डिया तृणमूल कङ्ग्रेसले समर्थन देला? दियो भने पनि अहिलेसम्म चाहिँ बन्दको विरोधमा हुनेले किन यो समर्थन दिए, त्यो बुझ्नुहोस्। त्यसले मैले अघि भनेको माथिदेखिको कुरालाई बुझ्दै यहाँ ल्याउनुहोस् अब। अनि यदि विरोध गर्यो भने पनि फेरि श्रमिकको विरोधमा जान्छ। फेरि यो ठुलो प्रश्न, ठुलो यो उहाँलाई राखेको छ। अनि अर्को कुरो, अनिश्चितकालीन बन्द मात्र हाम्रो गणतान्त्रिक विरोध गर्ने एउटा प्रक्रिया, डेमोक्रेटिक जुन हामीले प्रोटेस्टको टुल छ होइन, त्यो बाहेक अन्य पनि छन्, हामीले त्यो पनि प्रयोग गर्नुपर्छ। र तपाईँहरूलाई मैले यो सम्पूर्ण कुरो राखिदिएँ। अनि अर्को कुरो जुन ब्रह्मास्त्र छ, भोलि मिलेन भने चाहिँ म मालिक पक्षलाई सोझै राख्नेछु त्यो ब्रह्मास्त्र चाहिँ। अनि त्यो मालिक पक्षलाई राखिसकेपछि केन्द्र सरकार र राज्य सरकार अगाडि आएको हुनुपर्छ यो विषय लिएर। मैले 18मा पनि यही कुरा उठाइदिएको थिएँ, 2018मा। अनि भोलि यदि मिलेन र मैले यो कुरा उठाउनु पर्यो भने यहाँ धेरैजनालाई अप्ठ्यारो पर्छ है। फेरि दुधको साक्षी बिरालोहरू थुप्रो छ, अनि ती दुधका साक्षी बिरालोहरूलाई साह्रै पर्न सक्छ। अनि यो आइटिसी ग्रुप अफ होटेल्सको कुरोले पनि त्यस्ता दुधका साक्षी बिरालोहरूलाई सायदै ऐठन पार्न सक्ला, यो तपाईँहरूलाई मैले भनिदिएँ। जे होस्, भोलिको सभा सफल रहोस्, हाम्रो श्रमिक सन्तानले 20% पाओस्, यही भगवान्प्रति प्रार्थना साँच्छु। अनि तपाईँहरू सबै सबै जो जति पनि तपाईँहरू भोलि भाग लिनुहुँदैछ, तपाईँहरूलाई शुभेच्छा शुभकामना टक्राउँदै म तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।
Nagaland State Deer Puja Bumper 2024 lottery. पहिलो पुरस्कार 5 करोड ग्यारेन्टीड, 2.5 करोडको दुईवटा पुरस्कार। टिकट 500 रुपियाँ। ड्र 12 अक्टोबर। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। डियर पूजा बम्पर 2023मा 5 करोड विजेता राजपाल।
के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
Nagaland State Deer Puja Bumper 2024 lottery. पहिलो पुरस्कार 5 करोड ग्यारेन्टीड, 2.5 करोडको दुईवटा पुरस्कार। टिकट 500 रुपियाँ। ड्र 12 अक्टोबर। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। डियर पूजा बम्पर 2023मा 5 करोड विजेता राजपाल।
के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली। Contact number 9933990001।
Damro Furniture's big festival sale is here. Celebrate this festive season with Damro Furnitures with mega savings on every piece of furniture. So what are you waiting for? Visit your nearest Damro store today or go to www.damroindia.com.
अमिलालका द्वारिका क्यासल तीनवटा सुन्दर टावरहरू, 40वटा लग्जरी फ्ल्याट्सहरू र 20वटा प्रिमियम दोकानहरूको साथमा सिलगढीमा तयार भइरहेको छ, जहाँ तपाईँले क्लब हाउसमा जिम, प्ले गार्डन र स्विमिङ पुलको आनन्द लिनुहोस्। यो रेसिडेन्सियल अनि कमर्सियल प्रपर्टी हो, जहाँ 12 फिटभन्दा अग्लो 3 BHK र 4 BHK फ्ल्याट्सहरू उपलब्ध छ। सिलगढी सहरको मुटु मानिने सेभोक रोडमा अवस्थित अमिलालका द्वारिका क्यासल तपाईँहरूको पर्खाइमा छ। झट्टै बुकिङ गर्नुहोस् र आफ्नो सुन्दर जीवन सजाउनुहोस्। एड्रेस: डन बस्को मोड, सेभोक रोड, सिलगढी, 8069220660।
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टेड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in. Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5-hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel, featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.